आदरणीय दर्शकवृन्दहरू, 2081 साल जेठ महिनाको 22 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गरेर मीन राशिबाट मेष राशिमा प्रवेश गर्दैछन्। मंगल ग्रहलाई मेष राशिको राशि स्वामी पनि मान्ने गरिन्छ। त्यसैगरी मंगल ग्रहलाई ग्रहहरूको सेनापति पनि मान्ने गरिन्छ। यसरी मंगल ग्रहले राशि परिवर्तन गर्दा 2081 साल जेठ महिनाको 22 गतेबाट श्रावण महिनाको 1 गतेसम्म यो समयको अवधिमा 5 राशिलाई भने अत्याधिक सफलता प्राप्त हुँदैछ। यी 5 राशिको भाग्य चम्कदैछ। अझ भनौँ त यी 5 राशिलाई ठूलो राजयोगको निर्माण भएको छ, जस कारणले गर्दा यी 5 राशिले विभिन्न क्षेत्रबाट अत्याधिक सफलता प्राप्त गर्दैछन्। त्यसैले आजको यस भिडियोमा हामीले जेठ महिनाको 22 गतेबाट श्रावण महिनाको 1 गतेसम्म अत्याधिक सफलता प्राप्त गर्दै गरेका अर्थात् भाग्य चम्कने भाग्यशाली कुन कुन हुन् त ती 5 राशि, यही विषयमा तपाईलाई जानकारी दिनेछौँ। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। यी 5 राशिमा तपाईको राशि पर्छ कि पर्दैन, अन्य राशिलाई कस्तो प्रभाव रहेको छ, सम्पूर्ण विषयमा तपाईलाई जानकारी दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, 2081 साल जेठ महिनाको 22 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गर्दा भाग्य चम्कने पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका जातकहरूले मंगल ग्रह आफ्नै राशिमा हुँदा अत्यन्तै सफलता प्राप्त गर्दैछन्। आफ्नो स्वास्थ्यमा पनि सुधार भएर आउनेछ, आत्मबलमा वृद्धि हुनेछ। त्यसैगरी कुनै पनि क्षेत्रमा कार्यरत हुनुहुन्छ भने आम्दानीको क्षेत्रबाट पनि तपाईले अत्याधिक लाभ र वृद्धि प्राप्त गर्न सक्नुहुनेछ। ठूलो कामको जिम्मेवारी पनि तपाईले वहन गर्नुपर्ने हुन सक्छ। ठूलो जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी तपाई असफलताबाट सफलतामा प्रवेश गर्न सक्नुहुनेछ। विभिन्न क्षेत्रबाट तपाईलाई विशेष किसिमको लाभ प्राप्त हुनेछ। भाग्यले तपाईको घर, जग्गा अथवा असल जीवनसाथी जुराउनाले तपाईको घर गृहस्थी पनि सुखद रहनेछ। तपाई नयाँ नोकरीमा पनि प्रवेश गर्न सक्नुहुनेछ। पदोन्नति हुनेछ, अनुकूल स्थान प्राप्ति हुने समय रहेको छ। आफ्नो विज्ञता अनुसार तारिफ योग्य काम सम्पादन गर्दै असल शिक्षक, कुशल प्रशिक्षक र लोकप्रिय समाजसेवीको रूपमा पनि तपाई स्थापित हुन सक्नुहुनेछ। सानो लगानीबाट पनि ठूलो फाइदा प्राप्त गर्न सक्नुहुनेछ। टेक्निकल भयो, इन्जिनियर भयो आदि क्षेत्रमा कार्यरत हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि यो समयमा तपाईले अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाई सेना, पुलिस, आर्मीको क्षेत्रमा कार्यरत हुनुहुन्छ, सेक्युरिटीमा कार्यरत हुनुहुन्छ भने तपाईले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहँदै आउनुभएकाले पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो राजयोगले गर्दा तपाईलाई उल्लेखनीय सफलता प्राप्त हुनेछ। मेष राशिका जातकहरूलाई अत्याधिक सफलता प्राप्त हुनेछ। आदरणीय दर्शकवृन्दहरू, जेठ महिनाको 22 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गर्दै गर्दा भाग्य चम्कने अर्को राशि रहेको छ मिथुन राशि। यदि तपाईको मिथुन राशि हो भने जेठ महिनाको 22 गतेबाट एकादशम भावमा मंगल ग्रह रहनेछन्, जस कारणले गर्दा तपाईलाई लाभ भन्ने फल प्राप्त हुनेछ। विभिन्न क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न क्षेत्रबाट तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। समाजमा, गाउँघर, परिवारमा तपाईको इज्जत, पद, प्रतिष्ठा र मान सम्मानमा वृद्धि हुनेछ। सबैले तपाईको प्रशंसा गर्नेछन्। सन्तान पक्षबाट पनि सुख प्राप्त हुनेछ। परिवारमा खुसीको माहौल प्राप्त हुनेछ। यदि तपाई व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै आउनु भएको छ भने व्यापार व्यवसायबाट अत्याधिक लाभ र फाइदा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा हुनुहुन्छ भने नोकरीमा पनि तपाईले उच्च पद प्रतिष्ठा पाउन सक्नुहुनेछ। तपाईको सढुवा त्यसैगरी बढुवा पनि हुन सक्नेछ। वैदेशिक क्षेत्रमा रहँदै आउनुभएको छ भने विदेशमा रहनेहरूको लागि पनि राम्रो आय आर्जन र आम्दानी गर्न सक्नुहुनेछ। विदेशको कमाइले तपाईले घरमा जग्गा जमिन खरिद गर्न पनि सक्नुहुनेछ। त्यसैगरी तपाई परीक्षा प्रतियोगितामा पनि अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्ने समय आइपुगेको छ। राजनीतिको क्षेत्रमा हुनुहुन्छ भने राजनीति गर्नेहरूलाई पनि यो समय अत्याधिक राम्रो रहेको छ। बोलीमा लक्ष्मीको वास रहनेछ। जुन अवस्थामा तपाई अगाडि बढ्दा पनि तपाईलाई राम्रो लाभ प्राप्त हुनेछ। तपाईलाई लक्ष्मी देवीको शुभ आशीर्वाद रहनेछ। नयाँ कामको थालनी पनि तपाईले गर्न सक्नुहुनेछ। हरेक क्षेत्रबाट तपाईलाई यो समयको बीचमा लाभ प्राप्त हुनेछ मिथुन राशि हुनेहरूलाई। त्यसैगरी जेठ महिनाको 22 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गर्दा भाग्य चम्कने तेस्रो राशि रहेको छ कर्कट राशि।
यदि तपाईको कर्कट राशि हो भने यो समयको बीचमा तपाईलाई अत्याधिक सफलता प्राप्त हुँदैछ। तपाईलाई शनिको अढैया दशा भए पनि दशम भावमा मंगल ग्रह रहनेछ, जस कारणले गर्दा तपाईलाई शुभ फल प्राप्त हुनेछ। हरेक काममा सफलता प्राप्त हुनेछ। आजसम्म नबनेको काम गर्दा गर्दै पनि अड्किएको काम छ भने तपाईको काम पूर्ण हुनेछ, अर्थात् तपाईको कार्य सिद्धि हुनेछ। व्यापार व्यवसायमा पनि तपाईले अरूलाई पछाडि पार्न सक्नुहुनेछ। आफ्नो आय आर्जन तपाईले माथि पुर्याउन सक्नुहुनेछ। मनज्ञ फाइदा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरूलाई सम्पत्तिबाट पनि लाभ प्राप्त हुनेछ। विभिन्न ठाउँमा घुमफिर गर्ने अवस्था पनि तपाईलाई हुन सक्छ। मनोरञ्जनको अवस्था पनि तपाईलाई हुन सक्छ। यो समयको बीचमा तपाईले उल्लेखनीय फाइदा प्राप्त गर्न सक्नुहुनेछ। तपाईको घरमा लक्ष्मीको वास रहनेछ, जस कारणले गर्दा तपाईले विभिन्न क्षेत्रबाट धन आर्जन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले यो समयमा विभिन्न क्षेत्रबाट उन्नति र प्रगति गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिताको क्षेत्रमा पनि तपाईले अरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्नुहुनेछ। श्रीमान श्रीमती, प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर रहनेछ। नयाँ ठाउँको भ्रमण गर्ने शुभ अवसर पनि तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी तपाईले जग्गा जमिन, सवारी साधन पनि खरिद गर्न सक्नुहुनेछ। देश विदेशमा रहनेहरूको लागि पनि राम्रो रहनेछ। समाजमा मान सम्मान र इज्जत तपाईलाई प्राप्त हुनेछ। राजनीतिक जिम्मेवारी पनि तपाईलाई प्राप्त हुनेछ। आँटेको काम पनि तपाईको पूर्ण हुनेछ यो समयको बीचमा। त्यसैगरी यस जेठ महिनाको 22 गतेबाट मंगल ग्रहको राशि परिवर्तनसँगै भाग्य चम्कने चौथो राशि रहेको छ वृश्चिक राशि। यदि तपाईको वृश्चिक राशि हो भने वृश्चिक राशि हुने जातकहरूलाई शनिको अढैया दशा भए पनि षष्ठम भावमा मंगल ग्रह रहनाले वृश्चिक राशिका जातकहरूलाई एकदमै शुभ फल प्राप्त हुनेछ। वृश्चिक राशिको राशि स्वामी पनि मंगल ग्रह हुन्, जस कारणले गर्दा तपाईलाई यो समयको बीचमा तपाईले ऋण, रोग र शत्रुबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न समस्याबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। तपाईको स्वास्थ्यको अवस्था पनि राम्रो भएर जानेछ। गाउँ समाजमा, त्यसैगरी घर परिवारमा, छरछिमेकीमा तपाईको इज्जतमा वृद्धि हुनेछ। सबैले तपाईको प्रशंसा गर्नेछन्, सबैले तपाईको सम्मान गर्नेछन्, परिवारले पनि तपाईको साथ दिनेछन्। आकस्मिक धन वृद्धि पनि तपाईको यो समयमा हुनेछ। त्यसैगरी वृश्चिक राशिको जातकहरूको लागि आम्दानीका स्रोतहरू पनि जुटेर आउनेछन्। आइपरेका समस्याहरू पनि तपाईले सजिलै समाधान गर्न सक्नुहुनेछ। श्रम र सिपलाई सजिलै तपाईले रकममा रूपान्तरण गर्न सक्नुहुनेछ। पेसा व्यवसायबाट तपाईले राम्रो फाइदा र लाभ प्राप्त गर्न सक्नुहुनेछ। गरिएका कामको राम्रो प्रतिफल तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी तपाईलाई आकस्मिक धनको वृद्धि हुनेछ। रोकिएको काम बन्नाले, आँटेको काम बन्नाले तपाईले विभिन्न क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको शत्रुहरू परास्त हुनेछन्। शत्रुहरूले तपाईसँग हार खानेछन्। हरेक क्षेत्रबाट लाभ रहनेछ। लक्ष्मीको साथ रहनेछ वृश्चिक राशि हुने जातकहरूलाई। त्यसैगरी यस जेठ महिनाको 22 गतेबाट भाग्य चम्कने पाँचौं राशि रहेको छ कुम्भ राशि। यदि तपाईको कुम्भ राशि हो भने कुम्भ राशिको जातकलाई हुन त शनिको साढे साती दशा भए पनि तृतीय भावमा मंगल ग्रह स्वगृही भएकोले तपाईलाई विभिन्न क्षेत्रबाट सफलता प्राप्त हुनेछ। तपाईले भूमि सम्पत्तिहरू जोड्न सक्नुहुनेछ। घर परिवारको पनि तपाईलाई साथ रहनेछ। आफ्नै मेहनतले, आफ्नै दक्षताले तपाईले विभिन्न कामहरू सम्पादन गर्न सक्नुहुनेछ। कामको लागि तपाईलाई विभिन्न यात्राको अवसर पनि जुड्न सक्छ। वैदेशिक यात्राको अवसर पनि तपाईलाई जुड्न सक्नेछ। विदेशमा रहँदै आउनुभएको छ भने वैदेशिक क्षेत्रबाट पनि तपाईले राम्रो आम्दानी गरेर आफ्नो जीवन स्तरलाई माथि उकास्न सक्नुहुनेछ। त्यसैगरी इन्जिनियरको क्षेत्रमा कार्यरत हुनुहुन्छ, टेक्निकलको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने विद्यार्थी वर्गहरूको लागि पनि, त्यसैगरी काम गर्नेहरूको लागि पनि यो समय विशेष उपलब्धिमूलक समय रहनेछ। परीक्षा प्रतियोगितामा अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्न सक्नुहुनेछ। सफल यात्रा बन्नेछ। मेहनतबाट तपाईले विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न क्षेत्रबाट शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। नयाँ योजना लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईले विशेष फाइदा प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरसिपबाट गरेको कामबाट पनि तपाईलाई राम्रो फाइदा रहनेछ। व्यापार व्यवसाय कृषिको क्षेत्रबाट पनि तपाईले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। यो समयको बीचमा एक किसिमले भन्नुपर्दा तपाईको भाग्य चम्कनेछ। जीवनसाथीसँगको सम्बन्ध पनि सुमधुर रहनेछ।
लामो समयदेखि नबनेको रोकिएको काम पनि तपाईलाई यसै समयमा पूर्ण हुनेछ। छोटो तथा लामो दूरीको यात्राको सम्भावना पनि यो समयमा रहनेछ। विभिन्न क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। हामीले चर्चा गर्यौं जेठ महिनाको 22 गतेबाट श्रावण महिनाको 1 गतेसम्म मंगल ग्रहले राशि परिवर्तन गर्दै गर्दा 5 राशीलाई कस्तो प्रभाव पारेको छ त भन्ने विषयमा तपाईलाई हामीले जानकारी प्रस्तुत गर्यौं। यो समयलाई तपाईले अझ राम्रो बनाउनको लागि श्री गणेशको पूजा र आराधना गर्ने, आफ्नो इष्ट देवता देवीको पूजा र आराधना गर्ने, त्यसैगरी मंगल ग्रहको मन्त्र जप गर्ने गर्नुभयो भने तपाईहरूको लागि यो समय अत्याधिक राम्रो रहनेछ। अन्य राशिहरूले पनि यो समयमा मंगल ग्रहको मन्त्र जप गर्ने गर्नुभयो भने तपाईहरूलाई शुभ फल प्राप्त हुनेछ। हाम्रो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।